बिचरा मेरो खोर्सानी बाख्राले खाएछ ठुक्क। अब यो चाहिँ फलेर खाउँला भनेको सबै खुवाइदिन्छ बाख्रा गाई। छिमेकीले पनि हेप्ने क्या खालि। ल है हजुरहरू सम्पूर्ण भगवान रूपी आदरणीय दर्शकहरूमा हार्दिक नमस्कार छ आजको मेरो नयाँ भिडियोमा। आज चाहिँ म मेरो पुरानो घरतिर आएको छु। तपाईले देखिसक्नु भएको छ, यो साल चाहिँ म तलतिर बसाइ सरेको छु, अलिक सहज ठाउँमा। यहाँ चाहिँ अब अप्ठ्यारो ठाउँ छ भनेर थुप्रै भिडियोमा मैले देखाइसकेको छु। च्यानलमा नयाँ हुन्छ भने चाहिँ तपाईले च्यानल भिजिट गरेर हेर्न सक्नुहुनेछ। पुरानो भिडियोहरू थुप्रै छ यो ठाउँको बारेमा। यहाँ चाहिँ अब त्यो भौतिक विकासहरू छैन, बाटोघाटो छैन, शिक्षा स्वास्थ्य केही पनि छैन। त्यही भएको हुनाले यहाँ चाहिँ थुप्रै लगभग पहिला चाहिँ 150 भन्दा उकालै घरहरू थियो, गाउँहरू थियो, ठुलो गाउँ थियो। अहिले चाहिँ सबैजना सुविधा खोज्दै तलतिर सबैजना जानुभएको छ। कसैको चाहिँ अब जग्गा छ, कसैको चाहिँ छैन। अब अर्काकै घरमा भए पनि बसिरहनु भएको छ सबैजना तलतिर। यहाँ चाहिँ अब बालबालिकाहरूको लागि स्कुल छैन, एक त अब बाटो छैन। यहाँ खोलाको बाटो हिँड्नुपर्ने हुनाले बर्खामा चाहिँ एकदमै गाह्रो हुन्छ। त्यस कारणले तलतिर कोही भाडामा बस्नुहुन्छ, कोहीले थोरै थोरै भए पनि जग्गा किनेर बस्नुभएको छ त्यही बालबच्चाकै लागि। यहाँ चाहिँ अब थुप्रै चाहिँ अब जग्गाहरू छ, गरी खाने जग्गाहरू त छ, तर अब वातावरण छैन। यहाँ चाहिँ अब सरकारहरूले, हाम्रो सरकारहरूले हेरेन। थुप्रै पटक मैले काठमाडौँसम्म पुगेर पनि सङ्घीय सरकारहरूसँग पनि कुरा राखेँ। प्रदेश सरकारको दुई तिनवटा मुख्यमन्त्री भइसके, कति 4 जना कि 5 जना मुख्यमन्त्री भइसक्नुभयो, तर त्यो प्रत्येक मुख्यमन्त्रीलाई कुरा राख्दै आएँ मैले, तर यहाँ चाहिँ कुनै कुराको पनि सम्बोधन भएन, हुन सकेन। त्यसपछि म पनि अब यो पालि चाहिँ तलतिर अब अलिक सहज ठाउँमा अनि अब बिरामी हुँदा बालबालिकाले स्कुल जानका लागि सहज होस् भनेर तलतिर झरेको छु म पनि। अनि आज चाहिँ म मेरो पुरानो गाउँमा घरमा आएको छु। यहाँ तल तल पनि घर छ मेरो, ऊ तल पनि घर हो, तल पनि घर छ मेरो, अनि यो पनि घर मेरो, अनि त्यस्तै छ। अनि निकै अप्ठ्यारो भएको हुनाले यता तलतिर पनि घर छ। यहाँ तल घरको पनि जानुहुन्छ बसाइ यो पालि चाहिँ। त्यही हो समस्या सबैको। यहाँ परतिर दुई चार घर हुनुहुन्छ। अब यहाँ माथि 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 गाउँ थुप्रै थियो, सबैजना त्यही कारणले तलतिरै बस्नुहुन्छ, कोही भाडामा बस्नुहुन्छ, कोही त्यस्तै छ। अनि योभन्दा अघिल्लो आर्थिक वर्षमा चाहिँ होइन, अब थुप्रै वर्षदेखि पालिका गाविस हुँदाखेरि पनि कुरा गर्दै आएको। योभन्दा अर्को अघिल्लो आर्थिक वर्षमा चाहिँ पालिकासँग कुरा राख्दाखेरि चाहिँ अब अरू कुरा गर्न नसके पनि त्यो के अरे तलतिर बसेर पढ्ने बालबालिकाहरूका लागि चाहिँ केही सहज अब यसो बस्ने ठाउँ र स्टेसनरी सामानहरू चाहिँ यसो गर्न सकिन्छ कि भन्ने चाहिँ पालिकाले, हाम्रो पालिका अध्यक्षले चाहिँ कुरा गर्नुभएको थियो, तर कार्यान्वयन गर्नु भएन। त्यही भएर मैले नि आश मारेँ, अबदेखि चाहिँ केही पनि भनेको छुइनँ। स्थानीय सरकारलाई पनि भन्न छोडेँ, प्रदेश सरकारलाई पनि भन्न छोडेँ, सङ्घीय सरकारलाई पनि भन्न छोडेँ। अनि अब यो पालि चाहिँ भर्खरै सम्पन्न भएको निर्वाचनबाट चाहिँ अब पुरानो दल चाहिँ अब पत्ता साफ नै भयो भनौँ न। अब नयाँ दलहरू खरो रूपमा आएका छन्, दुई तिहाई बहुमत लिएर आएका छन् लगभग भनौँ। अनि अब यो नयाँ किसिमको नयाँ पुस्ताको सरकारले चाहिँ केही गर्छ कि केही गर्नुपर्छ। हामी युवा पुस्ताहरू सबै मिलेर देशका कुना कुनामा विकास पुर्याउनुपर्छ भन्ने पनि लागेको छ।
अनि आज चाहिँ म अब यहाँ के सामानहरू अलिअलि थियो, त्यही भएर यहाँ आएको म। अब यहाँ खाजा पकाइ खाएर जानु छ। यो खाजा पाक्दैछ है, यहाँ खाजा पकाउँदैछु। अनि आज यसो अब केही छैन, यसो भात पकाउँदैछु के मेरो चाहिँ यहाँ। अब यो भात पाकेर खाएर चाहिँ म तल झर्छु। यस्तै छ गरिबको जिन्दगी। यहाँ चाहिँ अब गाह्रो छ। यहाँ अचार खानु पर्यो यसको। यो चाहिँ धनियाँ अरे, यो चाहिँ मैले रोपेको, यो थुप्रै छ कि अलिक। अब यो बर्खापछि चाहिँ थुप्रै आउँछ यो यसको अचार। यो धनियाँ धनियाँ गनाउँछ कि अलिक मिठै हुन्छ। त्यही भएर यो खाएर यसको अचार बनाएर खाएर तलतिर झर्नुपर्ने। के गर्ने अब, दुःख छ, गरिबको जिन्दगी यस्तै छ। अब नेपालीको दिन फेरिन्छ कि भन्ने अपेक्षा छ। सबैजनाले च्यानललाई माया गरिदिनु होला। यो च्यानलमा चाहिँ मैले अब भ्लगहरू बनाउँछु, खास गरी अब त्यही देश विकाससँगै जोडिरहेको हुन्छु कि मैले धेरै कुराहरू चाहिँ। अब भ्लग भन्ने बित्तिकै चाहिँ अब यो विभिन्न ठाउँको प्राकृतिक सम्पदा, सांस्कृतिक सम्पदा लगायतका विभिन्न कुराहरू प्रचार गरेर त्यो ठाउँको त्यति अब पर्यटन प्रवर्धन, सांस्कृतिक प्रवर्धन गर्ने उद्देश्यका साथ मैले यो च्यानल चाहिँ सञ्चालन गरिरहेको छु। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोस्, भिडियोलाई लाइक सेयर पनि गरिदिनुहोस् र तपाईँहरूको सल्लाह सुझावहरू पनि कमेन्टमा लेख्न सक्नुहुनेछ। सबैजनालाई म यो अनुरोध गर्न चाहन्छु। ल यहाँ मेरो बारीमा आरु पनि फलेछ, अस्ति फुल्दै थियो, निकै फलेछ, थुप्रै फलेछ। यो साल चाहिँ दर खाइने भयो, पछि पाकेपछि खाइन्छ। यता तलतिर के के भइसकेको छ सबै हेर्दै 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 जानुपर्ने। सुपारीहरू पनि पानी बिना मरिसक्यो, पानी पर्दैन, यहाँ पानीको सुविधा छैन, के गर्ने त अब, यस्तै छ। बिचरा मेरो खोर्सानी बाख्राले खाएछ ठुक्क। यो छिमेकीको बाख्राले सिधाएछ मेरो खोर्सानी, के गर्ने अब, सक्यो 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 सब खाएछ। हेर्नु न हजुरहरू सबै मजाले फलिरहेको थियो। अब यो चाहिँ फलेर खाउँला भनेको सबै खुवाइदिन्छ बाख्रा गाई। छिमेकीले पनि हेप्ने क्या खालि। ल हेर्नुहोस् हजुरहरू, यो घरको पनि बसाइ सरिसक्नु भएको छ अस्ति नै। अनि ऊ त्यो तल्लो घर पनि बसाइ सरिसक्नु भएको छ। यहाँ माथि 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 थुप्रै गाउँहरू थियो, सबै बसाइ सरिसक्नु भएको छ। अनि अब यहाँ परतिरको पनि सर्नेवाला छ, पल्लो घरको पनि सर्नेवाला छ, यो माथि घरको पनि सरिसक्नु भएको छ। यो चाहिँ मेरो घर हो, यो अर्को तल्लो घर हो, यो माथिल्लो घरको सरिसक्नु भएको छ। यो माथिदेखि नै त्यो घरको पनि सरिसक्नु भएको छ। उता उता पल्लो पर परको पनि सबै सरिसक्नु भएको छ। यता माथि माथि यता सबै गाउँै गाउँ लगभग 150 घरभन्दा उकालो थियो, सबैजना सरिसक्नु भएको छ। त्यही भएर अब सबैले छोडिसके यहाँ। अब अघि नै मैले भनिसकेँ, विकासको जति पहल गर्दा पनि सकिएन। अब आउँदो दिनहरूमा कस्तो हुन्छ हेर्दै जाउँ, हेरौँ, फेरि प्रयास त म गर्ने नै छु। पछि अब विकास अलिकति बढ्यो भने मान्छेहरूको सबै अब शाखा सन्तान बढ्ला, के होला हैन, जग्गा बढ्दैन, मान्छे बढ्छ, त्यस कारणले पछि त यहाँ राम्रै होला। तर अहिले चाहिँ निकै कठिन भएको हुनाले धेरैजना सर्नु भएको छ। म पनि अब सर्दैछु, सरिसकेको छु भन्दा पनि हुन्छ। यता तलतिर मेरो अलैँची बारी पनि छ। यो अलैँचीहरू पानी नभएर काम दिइरहेको छैन, फलेकै छैन के यो। अनि यो फेरि अब यो ठाउँमा अलिक हावापानीसँग नमिल्ने बिरुवा पनि हो, त्यही भएर पनि यो फलिरहेको छैन होला। अर्को त पानी छैन। त्यस्तै छ हजुरहरू, आजको भिडियो यस्तै भयो। कस्तो लाग्यो, कस्तो लाग्दैछ तपाईहरुको सकारात्मक सल्लाह सुझावहरू कमेन्टमा लेख्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हेर्नुहोला। अन्य थुप्रै भ्लग भिडियोहरू हेर्नका लागि चाहिँ च्यानल भिजिट गरेर हेर्नुहोला। च्यानलमा थुप्रै भिडियोहरू छ, च्यानल भिजिट गरेर हेर्न सक्नुहुनेछ। आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस्। कुनै सल्लाह सुझावहरू छ भने कमेन्टमा लेख्नुहोस् अनि भिडियोलाई लाइक सेयर पनि गरिदिनु होला। सबैजनालाई यो अनुरोध गर्दै आजको भिडियोबाट बिदा चाहन्छु। भोलिको अर्को भिडियोमा हाम्रो भेट हुनेछ। नमस्कार, जय नेपाल, जय देश।